ओहो हो हो, गर्मी 4 बजेर 35 मिनट गइसक्यो, 35 डिग्री गर्मी छ। ल यस्तो गर्मी छ चितवनमा। ल हेर्नु साथीहरू, अब गर्मीको मौसममा आज यसो निस्किनु पऱ्यो अलिकति चिल ठाउँमा भनेको। अब हेरौँ कहाँ हुन्छ चिल ठाउँ त अब चितवनमा धेरै नै छ होइन, तर वान अफ the best अहिले अलिकति बढी भाइरल भएको चिल ठाउँ छ एउटा, म त्यहाँ जाँदैछु। सो म अपडेट गर्नेछु है कहाँ जाँदैछु भनेर। म त्यहीँ पुगेपछि म देखाउनेछु म कहाँ पुगेँ भनेर। सो अहिलेलाई चाहिँ अब हामी निस्किन लागेको छौँ, 5 बजीतिर भयो। त्यो चाहिँ अलिकति बेलुकामा अझै राम्रो हुन्छ भनेर चाहिँ धेरै रिभ्यूहरू आएको थियो कि त्यो ठाउँ चाहिँ, त्यही भएर चाहिँ अब अलिकति बेलुकै पारेर जान लाग्यो। त्यही पनि दिउँसो एकदमै गर्मी हुन्छ, गर्मीमा चाहिँ अलिकति जान सम्भवै हुँदैन दिउँसो चाहिँ अहिले चितवनमा। त्यही भएर के भने बिहान हो के भने बेलुका हो, सो बेलुका नै ठिक हुन्छ है। सो म त्यहीँ जान्छु, त्यहाँ गएर चाहिँ देखाउनेछु म कहाँ गएँ भनेर। कहाँनिर एकदमै बवाल ठाउँ छ है साथीहरू, एकदमै बवाल ठाउँ छ, वान अफ the best ठाउँ नै हो कि अहिले चाहिँ है। त्यो चाहिँ अब त्योभन्दा अगाडिको एक दुई ठाउँमा चाहिँ म पहिले गइसकेको छु, यो ठाउँ चाहिँ फर्स्ट टाइम जान लागेको। सो गाइस स्टे ट्युन, म देखाउनेछु है त। सो गाइस अराउन्ड 40 मिनट घरबाट आइसकेपछि चाहिँ हामी आइपुगेको छौँ यो बाटुली पोखरी भन्ने एउटा ठाउँ छ यहाँ। हामी कहाँ खाएर लिएर आऊँ न त चिसोहरू। ल यहाँ चाहिँ टिकटहरू बोटिङहरू गर्नु छ भने यहाँ टिकटहरू काट्ने रहेछ। सो केही खानेकुरा खानको लागि चाहिँ यहाँ बाहिर पसलहरू छ। एउटा ब्याड न्युज छ, अहिले लगभग 5:30 बजिसकेको छ होइन। यहाँ चाहिँ बोटिङ पनि हुन्थ्यो, तर अहिले चाहिँ 5 बजीबाट चाहिँ बोटिङहरू बन्द हुँदो रहेछ। अब चाहिँ यहाँ हामीले घुम्न मात्रै पाउने भयो, बोटिङहरू चाहिँ गर्न पाएनौँ। र एकदमै पिसफुल ठाउँ छ यो चाहिँ होइन, अनि एकदमै चिसो ठाउँ रहेछ, किनभने यो वरिपरि सबै जङ्गलै जङ्गल छ। यता देख्न सक्नुहुन्छ यतातिर फुटबलहरू खेलिरहेको छ र यहाँ हेर्नुहोस् ठुलो ठुलो रुखहरू छ। वाह, एकदमै राम्रो दृश्य यहाँ कैद भइरहेको छ। पातहरू सुकेर यहाँ भुइँमा देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ पोखरीतिर। अफसोस बोटिङ चाहिँ गर्न पाइएन, तर अब 5 बजीभन्दा अगाडि आए भए पाउँथ्यो। 5 बजीबाट बोटिङ बन्द हुँदो रहेछ। ल अब म सिधै यहाँबाट मिमी खुसी भएको छ, बोटिङ गर्न पारेन त्यही भएर खुसी भएको छ।
यहाँनिर मलाई
उसले ढिलो गरे हो, लुगा लाउनलाई आधी घन्टा 1 घन्टा लगाइदिएर।
घाम भएर भन्नु न,
घाम भएर, घाम त त्यहाँ पो थियो घाम, यतातिर तपाईँहरूले घाम देख्नु भएको छ?
किन नहुने कम गर्मी हुन्छ।
घाम त छ यो जङ्गलभन्दा बाहिर घाम छ।
यता यताबाट छिर्ने हो कतातिर
ल गाइजहरू, हामी चाहिँ यो जङ्गलमा दुईजना बुढाबुढी घुमिरहेको छौँ। बाटुली पोखरी बाटु लिएर आएको छु है मैले, बाटुली लिएर। यतातिर अलि बेलुका बेलुका चाहिँ अलिक डेन्जर हुन्छ, किनभने यो जङ्गलको बिचमा छ अनि यहाँ जङ्गली जनावरहरू पनि आउन सक्छ।
जङ्गलमा यहाँ ड्राई पिकनिक पनि गर्न पाइने रहेछ। Dry picnic.
Dry पिकनिकहरू पनि आउन सक्छ यहाँ चाहिँ आएर टक्क
आहा, डुङ्गा भए कति रमाइलो।
बोटिङ गर्नलाई दामी मजा आउने ठाउँ हो। तर अफसोस
अब नेक्स्ट टाइम आउँदाखेरि
हामी चाहिँ 5 बजे पछाडि आयो। मिमी उयो मिमी यहाँनिर चढ्छ अरे यो रुखमा।
ल्याउनु न, म चढ्छु।
ल है त, ल ल देख्न सक्नुहुन्छ।
तर हिलो रहेछ, हिलो हिलो रहेछ, त्यो भएर म चढ्दिनँ।
वाह वाह, यो चाहिँ कमलको फुलहरू,
कमल होइन, जलकुम्बी।
जलकुम्बी। आउनु उतातिर, उ त्यहाँ बोटिङ पनि गरिरहेको रहेछ है।
टिकट ठ्याक्कै बन्द भएर रहेछ।
Look at this beautiful place, guys यार। यहाँ चाहिँ यस्तो बनाएको रहेछ कटेजहरू। ऊ त्यहाँ बोटिङ पनि गरिरहेछ दुईजनाले, दुईवटा बोट। म नजिकैबाट देखाउँछु। यहाँ टिकटक सिकटक बनाइ पनि रहेछ।
ए, त्यो होइन रहेछ।
के रहेछ?
चरा भनेको होइन।
रुख चाहिँ हेर्नु न यहाँ। रुखहरूको चाहिँ पातै छैन।
फोटो खिच्नु त कस्तो हुन्छ।
सो यहाँ चाहिँ बहिनीहरूले टिकटक बनाइरहेको छ। अब अलिक अगाडि जाउँ न। बढी यसो यहाँ चाहिँ बढी मान्छेहरू टिकटकै बनाउन आउँछ। टिकटकैबाट भाइरल भएको छ नि त यो ठाउँ। यता हेर्नु, एउटा रुखको जरा कस्तो छ यहाँ। लास्टै डेन्जर जरा छ है। आमामामा, यत्रो हाइटमा छ रुख, जरा चाहिँ यस्तो छ। यतातिर पनि बस्ने स्पट चाहिँ रहेछ है साथीहरू, यहाँनिर पनि। सो यता पनि दामी छ लोकेसन चाहिँ। यहाँ हरिणहरू देखिरहेको छ है, जङ्गली हरिणहरू चरिरहेको छ। यो चाहिँ पुरै राष्ट्रिय निकुञ्जको एकदमै बिचमा छ नि त, त्यही भएर। अब चाहिँ हामी फर्किँदैछौँ, करिब आधी घन्टा बस्यो होला। अलिकति म नजिकबाट लिने कोसिस गर्छु है। किनभने हरिण भएको ठाउँमा बाघहरूले पनि यसरी हेरिरहेको हुन्छ। हरिणले चाहिँ मलाई देखिसकेको छ, यहाँ हेरिरहेको छ है यहाँ एउटाले।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
ही मेरा जी आए आए। मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला मुझे रास्ता, बूंदों पे नहीं गहरे समंदर पे। ओ, ओ, ओ। इलाही मेरा जी आए आए।
सो गाइस, हामीहरू चाहिँ अहिले यता बाटेली पोखरीबाट फर्किँदै गर्दा यता सौरा आएको छौँ र अब चाहिँ सौराको मेन बजार स्टार्ट हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै होटलहरू छ है त। होटल रोयल स्विस रहेछ, होटल मिराकल अगाडि देख्न सक्नुहुन्छ। अनि यहाँ गेस्ट हाउसहरू पनि छ, टन्नै गेस्ट हाउसहरू छ। बाटो चाहिँ अलिकति यहाँ चाहिँ अलिकति त्यस्तो अलिक भत्के भत्केको टाइपको बाटो छ, तर ठाउँ चाहिँ एकदम क्लिन छ हेर्नु है, एकदमै राम्रो। तपाईँहरूलाई यहाँ चितवनमा बेस्ट टुरिज्म ठाउँ भनेको यही हो। यहाँ होटल मोनालिसा रहेछ एउटा, यही है मोनालिसा। यतातिर थुप्रै सानोतिनो रेस्टुरेन्टहरू छ। अब चाहिँ हामी छिर्दैछौँ। बाटो चाहिँ अलिकति त्यस्तै त्यस्तै छ, साइड साइडमा होटलहरू छ टन्न खानुको लागि, बियर बारहरू छ है। गोली साँझ पनि रहेछ एउटा अगाडि। चाहिँ ठ्याक्कै हामी अहिले चाहिँ सौरा सुरु भयो है। के छ भन्दाखेरि अपडेट चाहिँ हामी बाटेली पोखरीबाट चाहिँ फर्किँदाखेरि यता सौरामा चाहिँ यो ब्रिडिङ सेन्टर रहेछ, हात्तीको त्यो बच्चाहरू चाहिँ ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो टक्क मालाहरू। अनि यो हाम्रो जुन टुरिस्ट बस सौरादेखि काठमाडौँ लाग्ने चाहिँ बसहरू यहीँबाट लाग्ने रहेछ र यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यो ब्रिज छ, यहाँ ब्रिजबाट चाहिँ हामी उता गएर ब्रिडिङ सेन्टरमा चाहिँ यहाँ चाहिँ के के राख्ने रहेछ।
यो यिनीलाई चाहिँ आज हामी दिएछ नि एउटा।
यो चाहिँ चितवनको सानो एक सुँगेको एउटा
भोलि बन्छ नि।
यहाँ बुद्धको ऊ पनि रहेछ।
अहिले जानुहुन्छ।
यसरी यो काठैबाट बनाएको रहेछ। सो यहाँ चाहिँ गाडीमा मान्छेहरू आउँदो रहेछ टन्नै। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएँ, मैले देख्न चाहिँ देखिरहेको थिएँ है। यहाँ देख्न सक्नुहुन्छ लट अफ बाइक स्कुटीहरू पार्किङ गरेको छ। यता क्याफे पनि रहेछ यतापट्टि। हामी चाहिँ यसो चटपटे खाइदिउँ। दिदीले चटपटे बनाउँदै हुनुहुन्छ। सो साथीहरू, हामी चाहिँ यो ब्रिजमा चढ्दैछौँ है त। फर्स्ट टाइम म यो ठाउँमा आएको हो र यतापट्टि यो सानो रापती खोला, यहाँ ग्राउन्ड देख्न सक्छ। हामी पनि घुम्न आएको नि त, तिमी मात्रै घुम्ने। यो ब्रिज चाहिँ लास्टै हाइटमा छ, एकदम तल छ पानी चाहिँ, अलिकति डेन्जरसै छ है यो ब्रिज चाहिँ।
अस्ति हामी हिँडेर गएको।
हँ?
हिँडेरै गएको तल।
तर म चाहिँ फर्स्ट टाइम आएको हो। हल्लिँदो रहेछ क्या, पुरै हल्लिँदो रहेछ। यता बहिनी पनि आइरहेको छ। यतातिर चाहिँ ग्राउन्ड छ, ग्राउन्ड भन्दा नि यो चौर जस्तो सबै। त्यहाँ अगाडि जङ्गल छ, फेरि यतातिर खोला छ। Look at this beautiful bridge है। आमामामा, ल यताको भ्यू पनि हेर्नुहोस्, बबालै छ भ्यू पनि। हामी चाहिँ जाँदैछौँ अब यो ब्रिज कट्यो है। ब्रिज चाहिँ अलिकति लामै रहेछ, अलिक बिस्तारै खाऊ है, बिस्तारै। ओ त्यहाँ अगाडि आर्मी दाईहरू पनि हुनुहुन्छ है।
पानी नै छैन।
हिँड्दै हिँड्दै खाएर होला। ऊ त्यहाँनिर अगाडि चाहिँ ब्रिडिङ सेन्टर छ। सो हामीहरू त्यहाँ अब अहिले जान दिन्छ कि दिँदैन, दिन्छ होला सायद। ऊ हात्ती मैले देखिसकेको छु।
रोनाल्डो।
हो, रोनाल्डो हात्ती छ भने चाहिँ रोनाल्डो चाहिँ एकदमै डेन्जरस हात्ती है। डेन्जरस भन्दा पनि अलिकति जङ्गली टाइपको हात्ती हो।
ल हामी चाहिँ ब्रिज क्रस गऱ्यौँ। यहाँ आर्मी दाईहरू हुनुहुन्छ, दाईहरू चाहिँ यहाँ पुरा बेलुका सेक्युरिटी टाइट हुन्छ। आमा यो ब्रिज एकैछिन हेरेर आइहाल्छु। ल
हजुर।
ल एकैछिन सट्ट हेरेर आइहाल्छु। ल ल ल ल दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि अब 7 बज्न लागिसक्यो, अलि चाँडो चाँडै हेरेर चाहिँ आऊ भन्नुभएको छ। किनभने यहाँ जङ्गल यही छ नि त, ओपन जङ्गल छ, जङ्गली जनावरहरू आइरहेको हुन्छ, अलिकति डेन्जरस हुन्छ। कत्रो रुख छ यहाँ चाहिँ। ल यहाँबाट ब्रिज, उइ हुइ हुइ हुइ, ल हेर्नुहोस् ब्रिज, दामी ब्रिज, कस्तो राम्रो भ्यू आएको छ। यहाँ पनि टिकट काट्नुपर्छ जस्तो लाग्यो। यो चाहिँ हात्ती प्रजनन तथा तालिम केन्द्र रहेछ। सो टुरिस्टहरू देख्न सक्नुहुन्छ, टुरिस्टहरू पनि एकदमै व्यापक मात्रामा आउनुहुन्छ यहाँ चाहिँ। त्यसपछि विभिन्न जिल्लाबाट, स्कुलबाट, कलेजबाट चाहिँ यहाँ आउनुहुन्छ। Hello hello, how are you, how are you? Chitwan Rashtriya Nikunja. This is ticket counter. यहाँनिर टिकट काउन्टर लेखाएको छ, तर बन्द भइसक्यो जस्तो। ठिकै भयो, टिकट काट्नु परेन। तर अब हामीलाई त्यहाँभित्र जानु दिन्छ कि दिँदैन?
के भन्नुभयो? ए
यहाँ पनि बन्द भयो जस्तो छ। त्यही पनि म हात्ती देखाएँ।
ऊ यही त हो रोनाल्डो। बन्द भयो। छोडिदिनु छोडिदिनु, आर्मीले
एकैछिन हेरेर गइहाल्छु, 5 मिनट हेरेर गन्छ। हामी चाहिँ 5 मिनट हेरेर हेर्न दिने भन्नुभएको छ दाइले। हामी दुईजना मात्रै आयो नि त, अहिले त सबैजना फर्किसकेको छ, 7 बज्न लागिसक्यो नि त।
तलबाट नछोड्नु नि त, डर लाग्छ।
हामी चाहिँ तारका निचेबाट आयो है।
पैसा दिनु टिकट लाग्छ।
ल पहिला टिकट चाहिँ काटिदिउँ ल। अब यहाँसम्म आइसकेपछि हात्ती त हेर्नै पऱ्यो नि। टिकट काउन्टर कति रुपियाँ दाइ? सो हामीले चाहिँ दुईवटा टिकट लिएको छौँ, 100 रुपियाँ। सो यहाँ चाहिँ रोनाल्डो हात्ती छ अरे है। रोनाल्डो हात्ती is very dangerous हात्ती।
ए त्यो आउँदैन यता रोनाल्डो फेरि, यता त आउँदैन होला नि रोनाल्डो। ए ल ल।
अस्ति नै हाम्रो यहीँबाट दुईवटा हात्ती कतार पठाइदिएको थियो होइन मिमी? के हात्ती रे? चम्पाकली र
के हो अर्को?
दुईवटा हात्ती चाहिँ यहाँबाट पठाएको थियो गभर्मेन्टले।
अबुई मान्छे मार्ने रोनाल्डो त हो नि।
र ल यो हात्तीले चाहिँ धेरै मान्छे मारिसकेको छ। यसको नाम चाहिँ रोनाल्डो। प्रवेश निषेध छ है भित्र चाहिँ। उता चाहिँ बच्चा पनि रहेछ।
सबै बच्चा यस्तै हो।
कसको?
ए यस्तै हो।
रोनाल्डोको? ओ my God.
नजान्ने त्यतातिर।
ल ल हेलो रोनाल्डो, ल हेर्नुहोस्। वाउ,
आउनु के त्यस्तो हेर्नु होइन मैले यसलाई।
गणेश भगवान। हामी चाहिँ अगाडि बढ्दैछौँ। एउटा एउटा बच्चा रहेछ सबै हात्तीको, सबैको एउटा एउटा बच्चा छ है।
सब यस्तै हो।
कसको?
ए रोनाल्डोको
नाइस। यो चाहिँ माथि ट्रस बनाइदिएको रहेछ यसरी। हात्तीको चाहिँ सानो हुँदाखेरि हात्तीको एउटा खुट्टामा यस्तो चेन बाँधिदिन्छ अरे होइन। अनि त्यो चेन बाँधिसकेपछि हात्ती जत्रो साइज भए पनि त्यसले चाहिँ त्यो भत्काएर जाँदैन अरे भनेर चाहिँ पहिला पहिला भन्थ्यो मान्छेहरूले। लुक एट this हात्ती। सबै हात्ती चाहिँ अलिक शान्त जनावर नै हो
त्यो राम्रो बेबी।
है।
अँ सुतिरह।
यहाँ सबैमा एउटा एउटा हात्ती छ। यहाँ चाहिँ रहन्छ, यसको बेबी रहन्छ।
सौराहरूमा लान्छ नि हात्ती, जङ्गल सफारी।
हरिणहरू।
ओहो, यसो त भयो कि कति बेर लाग्यो खान लागि? वहाँबाट स्टार्ट गरेको अहिलेसम्म खाएको रहेछ। ल साथीहरू, मैले यहाँ नजिकैबाट तपाईँहरूलाई अब हरिण देखाइदिन्छु। अघि नै वहाँ जङ्गलमा पनि देखाएको थिएँ। ल हेर्नुहोस्, चरिरहेको छ हरिण, किनभने यो जङ्गल एरिया हो। ए यता पनि छ हरिण, यता पनि हरिण छ। दिउँसो आयो भने चाहिँ भित्र जान दिन्थ्यो।
खै यति नै हो नि।
यो घाँस हो त यसको, यो हात्तीको घाँस। यसलाई चाहिँ डल्लो डल्लो बनाएर दिनुहुन्छ दाइहरूले।
चना
चना मिसाएर
होला। अघि राइनो नि आएको थियो।
कहाँ हिजो यहाँ झगडा परेको थियो नि दुइटा राइनो।
यही।
हात्तीको बच्चा चाहिँ सुतिरह। यतातिर चाहिँ यहाँ काम गर्ने दाइहरू बस्नुहुन्छ होला सायद। यता रुमहरू यो सबै गभर्मेन्टकै हो। उहाँ मिमी गैडा उ त्यहाँ हो,
ए अँ
यहाँ देख्नुभयो एउटा गैडा
ए
चरिरह, गैडा जङ्गलतिर गयो। ल हेर्नु,
यही गइरह, यही रोनाल्डो आएको है, यही मान्छेहरूले सुतिरह।
के गर्ने अब, आफ्नो आफ्नो काम त गर्नु परिहाल्यो। सो यही हो साथीहरू, सौराको चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टर। सो यहीँ बच्चाहरू चाहिँ ऊ हुन्छ। यता अघि देख्न सक्नुहुन्छ जराहरू, हरिणहरू। यहाँ चाहिँ मान्छेहरूले न्युरो पनि टिपिरहेको छ। यो सबै जङ्गल एरिया राष्ट्रिय निकुञ्जकै हो। यहाँ दाउराहरू देख्न सक्नुहुन्छ। सो यतातिर पनि लट अफ दाउराहरू छ। यहाँ चाहिँ खाना बनाइरहेको जस्तो धुवा उडिरहेको छ। र अब हामीहरू चाहिँ लाग्दैछौँ यहाँबाट पनि एक राउन्ड हानिहाल्यो। यहाँ रोनाल्डो हात्ती देख्नुभयो, अघि मैले नजिकैबाट देखाइदिएको छु। यो चाहिँ एकदमै खतरनाक हात्ती हो। यतातिर चाहिँ अब अफिसर निवास रे, थाहा मलाई।
सबभन्दा धेरै मान्छे
यहाँ चाहिँ एउटा मन्दिर पनि बनाएको रहेछ यहाँ, दुर्गा मन्दिर रहेछ। एकचोटि घन्टी चाहिँ बजाइदिनु पर्यो। के होस् दुर्गा माता। यहाँ चाहिँ शौचालय रहेछ। यहाँ पानी पियो हुन्थ्यो नि। त्यो धारा त हात्ती प्रजनन।
यताबाट आउनु। रातिमा पुरै यसमा अब करेन्ट छोड्छ।
र यसमा चाहिँ रातिमा चाहिँ नआउनु होला है, यहाँ चाहिँ पुरै करेन्ट छोडिदिँदो रहेछ।
कहाँबाट आउने र? आउनु सक्दैन।
कोही मान्छे आयो भने त्यहाँ आर्मीहरू पनि बस्नुहुन्छ, आर्मी दाईहरू। तर यहाँ चाहिँ
त्यो एक्सप्लोर गर्नु गएको जङ्गल, जङ्गल एक्सप्लोर गर्न।
के गर्नु, पुरा भिडियो बनाएर यहाँ चाहिँ डेटिङ सेटिङ आउनको लागि चाहिँ पर्फेक्ट ठाउँ छ है। जोडीहरू आएर यताउता बस्नु चाहिँ
फ्यामिली आउनु पनि मिल्छ।
फ्यामिली आउनु पनि मिल्यो, तर पिकनिक चाहिँ मिलेन यतापट्टि।
ड्राई त मिल्यो।
सबै आफै बनाएर ल्याएर चाहिँ मिल्यो। ल यहाँबाट चाहिँ कस्तो ब्युटिफुल देख्दो रहेछ ब्रिज। ल अब हामी फर्किन लाग्यो। यो चाहिँ रापती खोला होइन,
ऊ गयो गयो गयो।
त्यहाँ चाहिँ पानीमा एउटा कछुवा छ है साथीहरू। ऊ त्यहाँ हेर्नु ल, चरिरहेको कछुवा गइ पनि हो, हेट भागिहाल्छ नि त्यो उसमा।
जानु समातेर लिएर आउनु। भाग्दैन। माछा कत्रो कत्रो।
ऊ त्यहाँ एउटा कछुवा। ल अब मैले अलिक क्लोज गरिदिएको थिएँ, कत्रो टाउको निकालेको बाहिर त्यो कछुवा,
त्यो विक्रम बाबा जाने बेलामा झन् यत्रो यत्रो हुन्छ कछुवा।
थाहा मैले पनि देखाइदिएको छु।
ओइ।
ल यस्तो राम्रो भ्यू देखिरहेको छ है त।
हामी चाहिँ त्यहाँबाट आयो अनि यहाँ के के पाउनु रहेछ? यहाँ नजिकै कफी सप रहेछ, Organic Beans Coffee Shop, espresso, americano, cafe latte, cappuccino, doppio, ice americano, ice latte, milk shake, bubble tea, fresh जुसहरू पाउनु रहेछ। यहाँनिर पाउँछ है त, यो पसलमा पाउँछ। सानो चाहिँ यहाँ कटेज पनि छ। यतापट्टि पनि एउटा रेस्टुरेन्ट पनि छ। यहाँ चाहिँ सी फुडहरू पाइन्छ, अथेन्टिक नेवार, के भन्छ, चौधरी खानाहरू। यता चाहिँ एउटा होटलहरू छ। सो एउटा यहाँ चाहिँ ड्राई पिकनिक आउन पनि सकिन्छ। आउँदाखेरि केही फरक पर्दैन। यतातिर बसेर टक्क भ्यू हेर्दै खाँदै